घरदौरा जान लाग्यो नाइट क्याम्पको लागि।
पुगिन्छ कि नै भन्ने कुरा हो कि यो मस्त भर लाग्दैन क्या।
पुगिन्छ कि नै स्कुटरमा के हुन्छ र, तेल सेल छँदैछ, पङ्चर भइदियो भने त्यही हो, अरू त के छ।
एउटा भ्यू यहाँनिर हो क्या, हामी बेलुकातिर हेर्नु न, यसरी हेर्नु। ए अस्तिबाट बिग्रिन खोजिरहेको थियो, साउन्ड सुन न कस्तो भयो।
यस्तो प्लान नै चौपट भयो यार। स्कुटरले धोका दियो हामीलाई, धोका दियो। गाइस बल्ल बल्ल यहाँ ल्याइपुग्यौँ, धक्कली धक्कली।
के भयो?
स्कुटर बिग्रियो।
फर्स्ट भ्यू यार भाउजू, फर्स्ट भ्यू छ नि।
Wow, same same.
यो माथि नजा भने हो क्या नि?
त्यस्तो खै
हौ कम त मोबिल पुरा हिलै हिलो भएको छ।
धुलै धुलो छ, क्या तनाव रहेछ। हिजोको साथी सञ्जीवको चाहिँ स्कुटर मागे उसले चाहिँ दिएको छ हामीलाई, अनि उता छोड्न गयौँ, त्यसपछि हामी त्यो स्कुटर लगेर जान्छौँ। Everyone, welcome back to Buchi vlog channel. आज चाहिँ म र मेरो हस्बेन्ड चाहिँ नाइट क्याम्प गइरहेको छौँ। कहाँ भनेपछि घरदौरा। यो चाहिँ अहिले हामी गाउँदेखि भर्खर हिँड्न लागेको छौँ। यो डिक्कीमा हाल्ने के के राख्यो हाम्रो यहाँ?
यो अटाउनु होला। के हो यो यत्रो?
मेरो सामान हो।
यत्रो।
गाइस हामी चाहिँ घरदौरा जान लाग्यौँ, नाइट क्याम्पको लागि गइरहेछौँ अहिले, तर पानीले छिटा हानिरह, ढिला भयो। ए पानी परेर हेर्न सक्नुहुन्छ। कुकुर रेनकोट राम्रो हो कि मान्छे नै राम्रो हो? म त राम्रोवाला किन्छु गाइस। ल अहिले फेरि परेन नि पानी। गाइस हामी चाहिँ ऊ यो माथिको डाँडो जान लाग्छ। कहाँको रे? हात देखाउ त।
घोडदौडा हेभेन्स अफ इस्ट।
घर दौरा। घर दौराको मेन बाटोतिर जस्तो लाग्यो त।
यो के थियो थाहा तिमीलाई?
के नि?
यो पिचहरू केही थिएन, यो उताबाट थियो, हामी उताबाट आएको थियौँ कि कुद्नलाई।
अँ अँ
अनि यहाँ झोला सोला कपडा सपडा सब यहाँ राख्यौँ, हाफ प्यान्ट जुत्ता लगाएर यहाँदेखि स्टार्ट हुन्थ्यो, पुरै ग्राभलमा थियो कि। अनि लामो गएर लगभग 2-3 घन्टा, मतलब जाने बेला चाहिँ रनिङ गर्दै जाने, आउने बेला चाहिँ केटाहरूसँग हिँड्दै।
अँ ए आर्मी हुने बेला?
पहिले के म भर्ती लाग्नुभन्दा अगाडि 7 साल पहिला, अनि त्यसपछि म फर्स्ट टाइम जानु लाग्यो अहिले।
अँ आर्मी नहुँदै त्यो। ए आर्मी भएपछि बल्ल।
4 साल पैदल रनिङ चार हिँड्नु पनि होइन,
आर्मी हुँदा पैदल गयो, अहिले चाहिँ रनिङ हान्ने। अँ ल
पुगिन्छ कि नै भन्ने कुरा हो कि यो मस्त भर लाग्दैन क्या।
पुगिन्छ कि नै स्कुटरमा के हुन्छ र, तेल सेल छँदैछ, अब त्यही उस भयो भने मात्र, पङ्चर भइदियो भने त्यही हो, अरू त के छ र। ग्राभलको बाटोले
यस्तो गरेर राख्नु होला यसरी
ए यहाँ तल राख्न, त्यस्तै गरेर राख्न अहिले। त्यो पनि खोल्छ, त्यो त नखोल, जाडो त हुन्छ। क्याम्पिङ दुईजना बुढाबुढी मात्र रमाइलो गर्नुपर्छ है कहिलेकाहीँ, दुईजना मात्र गएर होइन।
कहिलेकाहीँ सधैँ नै लगेर हुन्छ त घुमाउन।
के कहाँ गएर लग्यो?
लगभग घोरैको फेमस फेमस ठाउँ सेपे ड्याम, कर्चे ड्याम, दुलेरे ड्याम गएनौँ र
कहाँको थियौँ गएर?
घोरैको त्यही त हो फेमस ड्याम।
हो र, ल ल ल ल। ऊ भाइहरू रनिङ गर्दै आइरहेछन्, रनिङ गरिसक्यो होला अहिले चाहिँ झरेर।
पहिलाको याद आउँछ यार, हामी के गर्थ्यौँ भन न, पहिला रनिङ गर्दै गयो, आउने लिचीहरू आँपहरू, त्यो के अरे सबभन्दा त ऊ के अरे के पाइन्छ अरे पाहाडतिर, चिउरा चिउरी
अँ चोर दिन्थ्यो, चोर्ने। चिउरी चिउरी त त्यो त उस नै हो नि त।
हल्लाउँदै खायो। मलाई फेरि मिठै लाग्थेन, केटाहरूले खुब खान्थ्यो।
चिउरी त अनि जङ्गलमा पाउने हो नि त, यत्तिकै फ्रीको हो नि त।
अनि अम्बा भयो के हो यार
यसो तिमी र म नि आएको थियौँ नि घर दौरा त्यो आधी बाटो अहिले हेरौँलाई।
त्यो आदि बाटोमा हो त्यो। हाम्रो त त्यहाँ हामी त पहिला कुद्नु जाने बेला त्यो त आदि पनि होइन।
ल जम जम जम। अफरोड स्टार्ट भयो गाइज, पङ्चर हुने सम्भावना धेरै छ।
अस्ति नहोला न कालो झिङ्गा भएको
कालो जिब्रा छैन कि यार मेरो। ए मलाई उचाल्न सक्दैन क्या, तान्न सक्दैन क्या स्कुटरले। म हिँड्दै जान्छु है कि ल हिँड्छु क्या, के भन्छ भनेर भनेको।
पहिला यहाँसम्म आउन कम गाह्रो हुन्थ्यो हिँड्न।
बैलगाडा चौतारी क्लब स्थापना 2079 यस क्षेत्रमा पाल्नुहुने अतिथिहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
लागेमा ओ wow wow wow, nice nice जोस। ए अब त राम्रो भयो कि
अहिले त लगभग पानी परेको छैन। एउटा भ्यू यहाँनिर हो कि हामी बेलुकातिर रोटी खाइ बेलुका बनाइकन आउँछौँ कि एकछिन जान्छ।
सबै रहेछ त यहाँ, दामी रहेछ त।
हेर न,
ओ यहाँ त दामी।
त्यही त भनिरहेको छु कि यहाँ उयो हो कि।
ओए ला के बिग्रियो?
हिजो पनि यस्तो गरेर चाहिँ एकछिन देखाउनु भनिरहेको थियो। यहाँनिरको हिजो पनि त्यस्तै त्यस्तै होला जस्तो मानिरहेको थिएँ कि।
चेक गरौँ त
हेर न यसरी हेर्नु,
के बिग्रियो के? छ्या, पानी पनि पर्छ। अनि
पानी पर्ने कुरा होइन कि यो के गर्नु हो भनेको अब
पहिला आएको हामी यहाँनिर हो,
होइन, अझ माथि
अझ माथि हो नि। हुन्न क्या अब यो अफरोड भएर हो यस्तो भए।
यो यही अस्तिबाट बिग्रिन खोजिरहेको थियो। साउन्ड सुन न कस्तो भयो। जाम यार, रात पऱ्यो भने झन् हुन्छ।
घर जाने चल्छ र?
अब डह्रो जाने यहाँ त अब
कस्तो त न अटोमा भयो भने जाऊँ न, अटोले त कहाँ लाग्ला।
यो कहाँ राख्ने
चल्छ र? कस्तो बेकार भयो क्या, कस्तो झ्याउ भइरहेछ।
यो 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 हेर्न र हो।
अब न्युट्रलमा चलाएर जानु त ओह्रालोमा
न्युट्रल होइन के, न्युट्रलै हुनु यार।
कस्तो झ्याउ भयो, कस्तो प्लान नै चौपट भयो यार, झ्याउ भयो लास्ट।
यसमा काम गरेर नजिकै काँचा फेरि अब खुले।
ढोका खराब भयो। गाइस हामी फर्किरहेछौँ। अहिलेसम्म त ओह्रालो बाटो छ, त्यही भएर अटो चाहिँ आउट स्टार्ट गरिकन नगरिकन स्टार्ट नगरिकन नै यतिकै चलिरह। अब उकालो के हुने हो कस्तो छैन। उखालो आयो भएन, स्कुटरले धोका दियो हामीलाई, धोका दियो धोका। के गरेर लग्ने हो, कस्तो झिझो भयो। हुँदै हुन्न के आवाज अर्कै? ऊ यहाँ यी यहाँ अर्कै हुन्छ। गराउ त, गराउ त,
हो, यही एयर फिल्टर हो कि बिग्रेको?
गराउ त, अर्कै भएको थियो, जल्या जस्तो धुवाँ आएर। गराउ त, किर किर हुन्छ। हो यही नै घुम्दैन।
त्यही त्यो घुम्नु पर्छ कि।
गाइस बल्ल बल्ल यहाँ ल्याइपुग्यौँ, धक्कली धक्कली, मलाई धक्कली धक्कली। गाइस स्कुटर बिग्रेर बनाउनु मलाई मेरो बुढाले धक्कली धक्कली म बसेको थिएँ, लिएर आएँ नि अब त।
फर्क्यो फर्क्यो फर्क्यो, यहीँ छ त यार। यो देखाएको छैन यो पेट्रोल पम्प यहाँको।
यति बेला फेरि मान्छे चाहियो भने फेरि छुन्नन् के पसलमा मान्छे छन्, फोन नम्बर हान्न ला। स्कुटर बिग्रेको जस्तो तनाव भयो यहाँ। ओ दुईटा दुईटा नम्बर छ। ओ मान्छे बल्ल बल्ल आयो।
यो स्टार्ट बन्द भयो अनि स्टार्टै भएको छैन, के हो? एयर फिल्टर त बिग्रेको थियो अस्ति नै, त्यो चेन्ज गर्ने भनेको हुन्छ कि हुन्न त?
एयर फिल्टर बिग्राछ जस्तो लाग्यो क्या हाम्रो। एयर फिल्टर हुनै हुन्न, त्यो अस्ति नै बिग्रिन थालेको थियो।
सेल्फ के हान्नु
अघि भर्खरसम्म चलिरहेको थियो, बन्द भयो।
माथि घर दौरा जाने बेला त्यो अफरोड भएर ऊ भयो के।
यहीँनिर हो कि फेरि?
दुईजनै हामीलाई लिन आएको कि हाम्रो स्कुटर बिग्रेर मान्छे म्यान पावर
how के भयो?
स्कुटर बिग्रियो।
फर्स्ट भ्यू छ नि, फर्स्ट भ्यू छ नि, त्यहाँसम्म तान्यो, अलिक अगाडि गएर त झ्याप्प बन्द भयो।
Same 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 same, wow same same.
अलिक गएर झ्याप्प बन्द हुँदै हुँदै यो एयर फिल्टर बिग्रेको भन्थ्यो, चेन्ज गरौँ भनेको त्यो नपाइएर हो कि अस्ति नै। त्यही नै हो कि त्यसो बनाउनु पर्छ यहाँ हो।
एयर फिल्टरले स्टार्टै बन्द हुन्छ र हुन्थ्यो र त्यही
घुम्दै घुम्दै
साउन्ड पनि अर्कै आइरहेको थियो, ख्यार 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 गर्थ्यो।
तेल त छ,
तेल त फुल छ, स्टार्टै हुन्न कि त्यो तेलको पनि।
छ त्यो त फुल हालेर आएको।
किकले पनि
अँ के पनि हानेको हान्न थियो एक दुईचोटि।
सर्भिसिङ हानेको भयो।
सर्भिसिङ हानेको त धेरै भएको छैन, म छुट्टी आएपछि हो, एक महिना भएको छैन, तर फेरि हान्नुपर्छ भने।
ए अस्ति भयो सुरुमा हान्यो
अँ म आउने बेला एक महिना भयो होला।
यो माथि नजा भने हो क्या नि?
यस्तो आइरहेको
त्यस्तो खै
हजुर पानी पर्छ ठुलै नजा भने हो क्या?
पानी परे पनि के हुन्थ्यो होला र। भयो।
यस्तो गरेको बैल
अँ ठ्याक्क त्यो उसहरू जान्छ नि ट्रेनिङ गर्ने केटाहरू के।
ओह्रालै ओह्रालो भएर सजिलो भयो निकाल्न।
अनि ओह्रालै ओह्रालो चाहिँ आएँ म त्यहाँसम्म धकले पछाडि पछाडि म बसेँ।
यहीँनिर साउन्ड आइरहेको थियो आउनु त, के बिग्रियो
अर्कै साउन्ड आइरहेको थियो कि अस्तिदेखि मैले बिहान भनिरहेको थिएँ नि मैले।
हिजो हो कि अस्तिबाट हो?
ट्रिप त्यो हुन्छ, यादगार हुन्छ, ट्रिप यादगार हुन्छ।
बेचिदिउँ अब, बेचिदिउँ यसलाई, बेचिदिउँ।
कहाँ बिएसएनएल अस्ति त्यत्रो खर्च गरेर बनाएको,
ए अँ त है
यहाँ पनि हानिदिएको पेन्ट फेरि
अब त्यो जान्छ बिस्तारै आफै जान्छ कि के भयो।
गर्नै पर्छ यो
एयर फिल्टर छ र
छ यहाँ छैन हानिदिनु। के भएको छ रे यार यो हुन त त्यस्तो धेरै त केही भएकै छैन।
हिजो अस्ति नै एकचोटि।
त्यो त हरेक सर्भिसिङमा त फेरि त रहा हुन्छ, कहिलेकाहीँ धेरै त्यो भएको छैन भने यो भित्र त्यसले यसमा छुन्छ अरे के भन्छ नि ग्रिस केले।
के छुँदा त्यो जाम भइहाल्छ क्या।
यो बिग्रे उताको एयर फिल्टर छ भन्नुभयो कि यो वाला? उताको के उताको होइन र।
अस्ति एकचोटि यस्तै भएको थियो, तर धेरै बेर गरेर होइन, त्यो ल 5 मिनटमा फेरि स्टार्ट भएको थियो होइन, अहिले त स्टार्टै भएन कि स्टार्टै हुन
खतारा भइसक्यो खतारा। कहाँ थियो त सन्जय? है नजिकै
म त बन ल्याउन आएको थिएँ कि तल लोगोमा बर्गरको लागि
वन।
बन
ए वन
ठ्याक्कै
बियुएन बन
बर्गर बनाउनु। कतिखेर फोन गरे हो त?
अघि भर्खर त हेर्नु
कति चाँडै आइपुगेछ नि।
अस्ति हान्यो भने सर्भिसिङ के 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 छ त भने होइन।
त्यो एयरफिल्ड मात्रै पाइएको थिएन, अरू सबै भएको छ भन्थे, हामीले हानेन कि उसले हाने इन्जिलले।
तर यहाँ त चल्छ होला है, माथि प्रायः जस्तो बिग्रिन्छ नि।
कहाँ माथि
यहाँ उतातिर ऊ स्कुटर बाइक बिग्रेर आउँछ नि त प्रायः जस्तो माथितिर गएको बेला, घुम्न गएको बेला चल्छ।
मैले फेरि माथि गएर आएर सर्भिसिङ हान्नु पर्ला सोचिरहेको थिएँ, पहिले हान्नु पर्दो रहेछ।
अब आना
त्यो शङ्का त लागिरहेको थियो। यही हिलोमा हिँडेर हिलो जति पानी पर्छ यसो गर्नुपर्छ गाउँ ग्राभल बाटो
यहाँदेखि ब्याट्री फेरेको छ कि नै?
खै थाहा नि।
यसले चार्ज लगाउनु पर्छ है।
यो मोबिल
मोबिल खोलेको हो,
चेक हुन्छ कि कतिसम्म डुब्छ भनेर भित्र।
कम छ मोबिल
सबै कम छ। जे जे गर्नु मिल्छ गरिदिँदै गर्नु न, त्यो चार्ज बिना, त्यो ब्याट्रीको चार्ज नहुँदासम्म अरू के के फेर्न मिल्छ गर्न मिल्छ गरिदिनु।
सधैँ चाहिँ यार मोबिल,
सर्भिसिङ हानेन क्या यार?
हानेको सकिसक्यो।
त्यही भएर ग्यार ग्यार आवाज गएर होला।
सर्भिसिङ हान्नु न त्यसो भए कति टाइम लाग्छ?
सर्भिस गरिदिउँ
ब्याट्री चार्ज हुँदासम्म हुन्छ?
अँ हानिदिनु ल,
मोबाइल चेन्ज गरिदिनु त्यसो भए।
मिलाएर है दाइ।
के के घर घर छ त्यो आवाज पनि वायरिङहरू सब हेरिदिनु त्यसो भए। ढिलै जानु त मेरो बर्गर गरेर आएको अरे के
चक्का निस्क्यो है चक्का।
यो सामान निकाल्नु पर्छ है, यो सामान
हजुर ए सबै सामान निकाल्नुपर्छ। अँ यो त खाइन छानहरू पोख्नु है। भात चाहिँ लाग्यो के हो?
होइन खुल्ला छ, भर्खर बल्ट खुल्ला छ।
यो चाहिँ अहिले चेक गरिराख्नु भएको तपाईँले? यो नि टायर पङ्चर जस्तै भएको थियो अस्ति नै, अनि तालिदिएको थियो के
के गर्नु
के हुन्न? खास सर्भिसिङ कति कति टाइममा हान्नुपर्छ? दाइ?
यो तपाईँको मोबिल हुन्छ नि, मोबिलको रेन्ज हुन्छ 1500 किलोमिटर, 1500देखि 2000 किलोमिटरको बिचमा चेन्ज गरिहाल्नु पर्छ, सर्भिस गरिहाल्नु।
हजुर मिलाएर गरिदिनु है, मिलाएर। तपाईँको टन्नै चल्छ होला नि यहाँ,
टन्नै चल्छ किन
किन भने मलाई त्यस्तै लाग्यो माथिबाट आउने जाने गर्छ, त्यस्तै बिग्रेर मान्छे इमर्जेन्सीमा आउँछन् होला के।
ठिकै चल्छ।
चल्छ। कति भयो राख्नु भएको?
पसल कति भयो भनेर भइगयो लगभग 7-8 वर्ष।
हजुर अँ एक्लै?
कहिले दुईजना हुन्छन्, कहिले एक्लै, त्यस्तो छ।
सबै निक्लिने रहेछ है पात पूर्जा त, सबै खाली भयो,
पुरा हिलै हिलो भएको छ।
धुलै धुलो छ। यसले पनि असर गर्छ होला होइन? यसलाई त सब सर्भिसिङ हानेपछि त पुरै सफा हुन्छ होइन? तलबाट जाने रहेछ कि धुलो। साबुन पानीवाला हुन्न? तपाईँको पाइप त पुरै बिग्रिया रहेछ नि त, यता फुट्या पानी। ल गाइस अब हामी सञ्जीवको स्कुटर लगेर जान्छौँ, सञ्जीवलाई चाहिँ घर छोडेर आउने।
माइलेज राम्रो छ नि त।
उस हालेर आए है, तेल हालेर कतिको।
ओइ ए।
Thank you Sanjeev. हाम्रो बिजोग भएको छ, 7 बजिसक्यो। सर्भिसिङ हान्दा अनि एयर फिल्टर अनि मोबिलहरू चेन्ज गर्दा टन्नै टाइम लाग्ने भयो, 1.5 घन्टा जति लाग्छ अरे। 8:30 चाहिँ हुन्छ। त्यसपछि अब हामीलाई पुग्नु छ आज। अब मेरो बुढाको उस पनि जाने दिन आइसक्यो, पल्टन जाने। अनि फेरि मेरो फेरि भोलि बिदा थियो नि त, सबैको टाइम मिल्दैन, त्यो भएर आजै जाने भनेर उसको पिछेको साथी सञ्जीवको चाहिँ स्कुटर मागेको उसले चाहिँ दिएको छ हामीलाई। अनि उता छोड्न गयौँ, त्यसपछि हामी त्यो स्कुटर लगेर जान्छौँ। अनि हाम्रो स्कुटर यो बनेपछि अहिले 8:30 बजीतिर चाहिँ अहिले सञ्जीवले लिन आउँछन् गाइज। भन्दैछ आइपुगेँ आइपुगेँ। किन यतै ल्याऊ?
पाइप निकाल्यो?
के पाइप? ल ल कहाँ त त्यो? ए यहाँको निकालेर ल।
त्यहाँभित्र पाइप थियो।
ऊ त्यहाँ
होला। ए
तेल छैन, दियो होइन रहेछ नि, म दियो जस्तो लाग्थ्यो।
दियो होइन।
दियो त फेरि अपलोडको लागि त राम्रै हुन्छ।
खै एकछिन तेल निकालौँ न।
एकछिन रोक्नु है, तेल निकाल्छौँ। तेलबाट हालेर आएको भयो भने कि तिमीले यो चाहिने नै हो।
थोरै हालौँ भनेको कि
ल ल ल निकाल। पाइप कहाँबाट ल्यायो? यहीँ हुन्छ किनेको,
मसँग थियो कि
आफै निस्किन्छ त्यहाँ हालेपछि।
मसँग त निस्किन्न।
के कसो तान्ने मुखले? छि
डाइरेक्ट तान्न त्यस्तरी बोतलमा तान्नु,
यसमा जान्न?
डाइरेक्ट त्यहाँ जान्नु,
मुखले किन ताने?
त्यो बोतलमा तान्नु।
कसरी निकालिदिनु? भरि छ। त्यो फु गरे कि कसरी पनि हुन्छ कि
त्यही मुखमा हाल्ने फेरि तिमीले त्यो होइन।
होइन। त्यो हावा बन्द गरे पनि आउँछ कि त्यो। त्यस्तै ए
कति निकाल्नु?
ए आधी निकाले हुन्छ।
कति थियो यहाँ?
ए
के तनाव रहेछ।
कति हाल्ने आधी कि भरि?
जति भए पनि हाल, कति चाहिन्छ।
त्यहाँ हेरेर त सकिने
खोइ त छ छ छ देखिरह।
भयो।
तिमी जानेनौ क्या? ल्याउ त, मैले जानेको छु। यो म
घप्पा हाल्ने भने एउटा